है यहाँ घान्द्रुक घुम्न आएको भन्नु होला है, म त यहीँकै देखाएको छु रे, मलाई त गुरुङ पो भन्छ त। यहाँ कस्तो देखिराख्नु भएको छ हेर्नुहोस् है। अन्नपूर्ण हिमाल, माछापुच्छ्रे हिमाल। यहाँको यो मनमोहक दृश्यले फेरि तानिन्छ जस्तो लाग्छ है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। कहिले गाउँको बस्ती अन्नपूर्ण हिमाल भयो, यता माछापुच्छ्रे भयो, यता सनराइज पनि निस्किन लाग्छ। Good morning Ghandruk. ठ्याक्कै माछाको पुच्छर जस्तै छ त ल। हेर्नुहोस् यो अब बिहान अहिले 6 बजेतिरको हावा एकदम चिसो आइरहेछ यहाँ त, कान त कस्तो थिराइरहेछ। ओहो, माछापुच्छ्रे हिमाल चाहिँ गजबले देखाएको छ ल। गजबले देखिरहेछ ल। सनराइज पनि अब एकछिनमा आउँदैछ। तल्लोपट्टिको देखेको बस्ती बाटो देखिँदै आइरहेछ बढी। सनराइज भन्ने हुन बाँकी नै छ।
नाचो स्याँदनु जुन
होला नदस धन्न छन्।
माछा पुछेको हिउँ मरुला दाइ हिउँ दसैँ
हिउँदो अझ गजब भयो। म त अहिले घाममा चाहिँ नि मजाले देखिन्छ होला। फिसको पुच्छरै भयो देखियो है, फिसको पुच्छरै देखियो ल। हेर्नुहोस् है, हिमाल म तानेर अलिकति देखाउन कोसिस गर्छु। हुन्छ अहिले हुन त अहिले घाममा चाहिँ नि मजाले देखिन्छ होला अझै। अब हुन त उल्टो डाइरेक्सन पर्छ यहाँ। ठ्याक्कै फिसको पुच्छरै भयो देखियो है, फिसको पुच्छरै देखियो ल। यो अलिकति तानेर खिचाएको छु मैले। हिजाब गजब बाल्न खाँदैन। ऊ मेन चाहिँ नि थो माछापुच्छ्रे राउ थोएको ठ्याक्क माछा योपट्टि थोएको। हेलो
हो।
सबैले हेलो गरिदिनु ल। यो चाहिँ नि अन्नपूर्ण हिमाल भयो, यता माछापुच्छ्रे भयो। गजबले देखिरहेछ आज हिमाल। यता सनराइज पनि निस्किन लाग्छ। ल सन चाहिँ नि हिमालमा टक्क पर्यो, देखियो यहाँ
सनको लाइट हिमालमा टक्क लाएर
गजब। ओहो, बादल चाहिँ कस्तो मजाले बगिरहेछ हेर्नु है।
सुन हो, सुन हो, सुन त।
त्यहाँ त्यो बादल बगेको हेर्नु न कस्तो सललल गइरहेछ है। हिमाल माथि चाहिँ नि टक्क लाएर चाहिँ नि घाम चाहिँ नि बिस्तारै सर्दैछ। ऊ आँखाले नि भ्याउँछ है, तल सर्दै गरेको हेर्दै गर्नु होला। अन्नपूर्ण हिमाल यो 1 2 3 भन्दो रहेछ होइन। सबभन्दा टपलाई 1, त्यसपछि सेकेन्ड, त्यसपछि यो तलकोलाई थर्ड भन्दो रहेछ यार। ल माछापुच्छ्रेमा पनि घाम देखियो है, घाम ठ्याक्कै टच भयो। अब त्यो अस्ति त त्यो कालो ढुङ्गा चाहिँ केही नदेखिन्थ्यो होला, अहिले पुरा त्यो यतिको पनि झनै राम्रै देख्यो, क्लियर देख्यो। हामी पहिला स्विजरल्यान्ड जाँदाखेरिमा त केही पनि नदेखा, डम्म भएर केही नदेखा।
त्यहाँ पनि यस्तो घाम पर्छ, अब निकै तल्पियो।
चाहिँ चाँडी जुल आज सुन जुल।
अब बिस्तारै गोल्डेन देखिँदैछ यो। घाम चाहिँ पुरा पर्दै आएछ हिमालमा, हेर्नुहोस् है, घाम पर्दै आएछ। दुरे उके ठुकिसिले चाहिँ याङुली। ल अहिले सनराइज भइसकेको छ, अब गजबले देखाएको छ यहाँ। अब तलको बस्तीहरू। यो अन्नपूर्ण बेस क्याम्पबाट के अरे अन्नपूर्ण हिमालको टपबाट एकदम बाफ जस्तो आइरहेछ, तर बादल हो कि बाफ हो यो अलिकति कन्फ्युजन छ। हेर्नुहोस्, लाग्छ बाफ जस्तै देखिरहेछ है। यता माछापुच्छ्रे त अब गजबले देखिराखेकै भयो। वाउ, गजब एकदम। हामी चाहिँ नि ह्याप्पी छौँ है यो हिमाल देख्न पाएर, गजब छ। म अहिले बिहान ठिक्क 6:12 गयो, यतिखेर देखेको हिमाल गजबले देखिरहेछ। हिमाल पनि एकदम मजाले देखिरहेछ। हिमाल पनि यो माछापुच्छ्रे हिमाल है। हिमाल भने मजाले देखिराखेकै छ। हो, गजब देखिरहेछ ल। वाउ, ल सबैजना यहाँ चाहिँ
हेलो।
हेलो।
वाउ, कस्तो ब्युटिफुल भ्यू वाउ।
है। कुन कुन हिमाल थाहा भयो कि भएन? एउटा माछापुच्छ्रे भयो, अर्को कुन हिमाल ल भन्नु?
माछापुच्छ्रे, अन्नपूर्ण, अनि एउटा कुन?
फोटो खिच्न रेडी हुँदैछ यहाँ। माछापुच्छ्रे, अन्नपूर्ण फोटो खिच्न रेडी हुँदैछ नि यहाँ हो हाम्रो रविन्द्र होलिडे ग्रुप है यो। ल यता हाम्रो ग्रुप, यहाँ सबजनाले पोज दिएर यहाँ चाहिँ फोटो खिच्दै सबजना यहाँ हिमाल हेरेर मक्ख छन्।
पछाडि बोर्ड देख्न सक्नुहुन्छ है, हामी यही होटेलमा छौँ। Ready, 1 2 3। Annapurna Himal, माछापुच्छ्रे हिमाल। अन्नपूर्ण हिमाल र यो माछापुच्छ्रे हिमाल घाम लाग्दै गएपछि अझै एकदम हेरौँ हेरौँ लाग्ने भइरहेछ यहाँ। हेलो, आज हामी बिहान चाहिँ नि यहाँ घुम्न निस्किँदैछौँ। गजबले देखिरहेछ हिमाल। यहाँको यो मनमोहक दृश्यले फेरि तानिन्छ जस्तो लाग्छ है। तपाईँहरू पनि नछुटाउनु होला यो ठाउँलाई, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। घान्द्रुक घुम्न निस्किसकेका छौँ, अगाडि हिँड्दैछन् यहाँ। ल आउनुहोस् घुमौँ ल। हेलो, ल मेरो the Dangol family छ है युट्युब, the Dangol family.
सन्डे जुकालौँ हो ठोका।
ल सनले बल्ल देखियो त। ल हामीले सन बल्ल भेट्यो। अब हामी हिँड्दै पनि यता अन्नपूर्ण माछापुच्छ्रे गजबले देखिरहेछ। अब हामी हिँड्दै पनि देखाउँदै हिँड्दैछौँ। हेर्नुहोस्, अब एकदम घान्द्रुक त गजब मनमोहक ठाउँ रहेछ, अद्भुत ठाउँ यो ठाउँ एकदमै। यो यहाँबाट हेर्दाखेरि यो हिमाल चाहिँ नि एकदमै नजिक देख्न पाएँ है, होइन? एकदमै नजिक भयो नि त यो, झन्डै मतलब कि टिप्नै सक्ने जस्तो यस्तो नजिक छ यहाँबाट। ल यहाँ खच्चरहरू पनि यो भाडी बोकाउन होला, भाडी बोकाउनको लागि यहाँ खच्चर युज गर्दो रहेछ। खच्चरहरू यिनीहरूले छुनु नहुने रहेछ, कि हानिहाल्दो रहेछ, नछुनु भनेको छ। छ कि ब्याग किक दिइहाल्छ फेरि। अब जताबाट नि अरूभन्दा पनि यही अन्नपूर्ण हिमाल र माछापुच्छ्रे नै हेर्न लोभ लाग्छ क्यारे। यहाँ हाम्रो ग्रुप आइरहेछ यहाँ।
घान्द्रुक घुम्न गए।
Good morning, my lovely
शुभ प्रभात।
Morning.
Good morning. ल सबैजनालाई गुड मर्निङ। जोजोलोपा। ल गुड
बेसरी हाइलाइट
अझै हाइलाइट गर्न बिगा छिपिन छिपिन छिगुल एकदम हाइलाइट जिए माल्ने मला छिपि अझै हाइलाइट बि
वाह वाह।
बद्री मको। ओके का ठिक जो का दाइ यो कृष्ण यो बन खतरो पुरी जान होला। ल हामी चाहिँ नि यहाँबाट यो बस्ती झर्दैछौँ। यहाँ मेन चाहिँ नि घान्द्रुकको बस्ती चाहिँ नि यो रहेछ होला, पुरानो पुरानो गाउँ। ल हिमालको ठ्याक्कै काखमा।
Oh my God! Wow!
मजाले यो हिमालको काखमै भन्नु मिल्यो। हेर्नुहोस्, कहिले गाउँको बस्ती यो माछापुच्छ्रे र कञ्चनजङ्घा हिमालको ठ्याक्कै काखमै भन्नु मिल्यो होइन। गजब है, पुरानो बस्ती पनि पुरानो टिपिकल, यो पुरानै उनीहरूको टिपिकल जुन घर छ त्यसैलाई जोगाएर राखेको छ यो। ल यहाँ चाहिँ नि मेन चाहिँ नि बस्ती चाहिँ नि यही नै भयो।
यो पुरानो ढुङ्गा घर भड्काएर निकालिरहेछ कि। मिसेसको यहाँ खतरा सिन खिच्दैछ है। हिमाल त अब जहाँबाट पनि देख्ने भइगयो। यो पुरानो जोगाको ढुङ्गा पनि कति राम्रो आइरहेछ ल हेर्नु है। पछाडि यो घर भड्काएर निकालेको, जे होस् फाल्नु परेन।
पुरानो पुरानो घर बनाउनु लाग्छ जस्तो कि डिजाइन।
त्यो जे होस् ढुङ्गाहरू त अब जोगियो नि। यता पुरानो बस्ती, यहाँको गल्लीहरू। अब हामी यहाँको ड्रेसअप गरेर फोटो खिच्न जाँदैछौँ। ल पुरानो घर, यो हाम्रो फोटो खिच्न यहाँ चाहिँ सब तम तयार। काठको चाङ्ग लगाएको पनि काठको भखारी होला यो। अब हाम्रो बुझाइमा भनिदिएँ मैले, अब के हो थाहा छैन। जे होस् यो चाहिँ नि निकै मिहिनेत लगाएर। ल कस्तो लाग्यो अब?
राम्रो छ।
त्यहाँ काठको भखारी देखेको देखेन तिमीले? हेर्नु पछाडि।
पहाडी बोल्नु पहाडी।
खास काठको भखारी भनिदिएँ मैले, अब के हो थाहा छैन। हाम्रो टोली चाहिँ नि अब फोटो खिच्नतिर चाहिँ नि लाग्दैछ। अब यहाँ जता घुम्यो त्यतै रमाइलो। यो पुरानो बस्तीहरू भयो यहाँको। अहिले त सबै अब यो रिस एउटा देखाउनको लागि यहाँ सबै टिपी पुरानो घरहरूलाई जोगाएर पुर्खाले बनाएको डिजाइनलाई चाहिँ नि अहिलेसम्म निरन्तरता दिएकै छ। डाँडाकाँडा पनि मजाले देखिरहेछ। कस्तो ठाडो डाँडा रहेछ कि यो, स्वाट्टै माथि उठेको डाँडा छ यो। लुगा लाएर फोटो खिच्न आउँदैछौँ हामी अहिले। ओ लेडिज पार्टी चाहिँ नि भित्र गइसक्यो। ल चिटिक्क यहाँ गुरुङ ड्रेसमा कस्तो देखिराख्नु भएको छ हेर्नुहोस् है गाइजहरू।
एकदम
हामी अहिले यो यहाँको
ब्युटिफुल ब्युटी,
घान्द्रुक आएर घान्द्रुकको ड्रेसअप लाएर होइन, ल ल भन्नु कस्तो लागेर?
कस्तो राम्रो है एकदम। हामी धाङधुङ आएको अनि डोको लगाएर ड्रेस, डोको लिएर ड्रेस लगाएर फोटो खिचेको हो। राम्रो ठाउँै राम्रो है, ड्रेस पनि राम्रो, ठाउँ पनि राम्रो।
गजब ठाउँ नै राम्रो। अब यहीँ त्यही त यहाँ अब फर्क बसौँ बसौँ लाग्ने हेर्नुहोस् है।
घरै नजाउँ नजाउँ लागिरहेछ।
अब माथि अन्नपूर्ण हिमाल माछापुच्छ्रे होइन, हिमाल पनि छर्लङ्ग देखिरहेछ हेर्नुहोस् है।
हजुर, कस्तो राम्रो डोको है, डोको एकछिन बोकौँ।
अलिक ल अलिक पछाडि आउनु बोक्नु अब तिमी। ल यस्तो देखिरहेछ है। क्यामेराम्यान यता हुनुहुन्छ रविन्द्रजी। ल यहाँ चाहिँ नि मिसेस चाहिँ नि अब नाचिराखेकी छिन्, डोको बोकी बोकी है। ओहो ल हामी चाहिँ नि
एकदम राम्रो,
यहाँ चाहिँ नि
एकदम राम्रो छ है। रमाइलो
रमाइलो। अब यहाँ कहीँ खोइ यसको डोको चाहिँ नि लिएर आउनु पर्ने है, डोको लिएर आउनु पर्ने।
माछा डोको त्यहाँ छ। इन्जोय त एकदम।
एकदम गजबले हेर्नु अब हिमालहरू है, चिटिक्क लाएर
कस्तो राम्रो राम्रो घर है, कस्तो आनन्द।
गजबले देखिरहेछ।
रमाइलो ठाउँ छ है।
ल ल के हो गुरुङ सेनीहरू फेरि सबैजना।
लस्सो लस्सो लस्सो, ल जाउँ अब। ल नाच्दैछ नि यिनीहरू। सेवारो सेवारो लासो लासो, ल सेवारो, खोइ सेवारो कान्छीहरू, सेवारो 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 सेवारो।
लासो
एकदम लोभी लाग्यो यहाँ, खतरा देखिरहेछ ल हिमाल चाहिँ नि। ल घुमघाम सकाएर फर्किँदैछौँ हामी। यो चाहिँ नि गुरुङ रोटी, अब फापरको हो कि के को हो त्यो त अब थाहा छैन।
फापर जस्तो छ
हाम्रो ब्रेकफास्ट सुरु भयो। यहाँ हाम्रो जम्बो टोली एकदम फ्यान्टास्टिक होइन। हो गुरुङ रोटी फेरि। ल हाम्रो ब्रेकफास्ट सुरु हुँदैछ यहाँ।
Nice.
ल गाइस हामी होटेलबाट अब निस्क्यौँ।
सोबेले। ए अब हामी जानु ला यहाँबाट घान्द्रुकबाट जानु ला, घान्द्रुक होइन, घान्द्रुकबाट अब हामी कहाँ जाने?
ल यहाँ मिस घान्द्रुक।
मुक्तिनाथ।
बाई बाई गर्दै अब
घान्द्रुकलाई बाई।
ल आज हामी ल होटेल चेकआउट गरेर निक्ल्यो। यहाँ साथीहरू त निस्किसकेका छन्, हामी चाहिँ नि अलिक पछाडि पऱ्यौँ है। चट्ट हौ भारी बोकेर हिँड्नुपर्छ त यहाँ के।
हेलो, हामी गयौँ है, अब हामी तातो पानी गयौँ।
ल बाई है, ल बाई। म चाहिँ नि लास्टमा। ल हस् त आजलाई चाहिँ भिडियोलाई यहीँ सकाइदिउँ होला। लाइक सब्सक्राइब सेयर गर्नुभएको छैन भने जरुर गरिदिनु होला। हस् त बाई।
धन्यवाद भिडियो हेरिदिनु भएकोमा।